चियाबारीका श्रमिकहरूलाई यसपालि 2025 को पूजा बोनस 20%को दरले दिनुपर्ने सरकारले एडभाइजरी जारी गरेपछि चिया श्रमिकहरूमा खुसीको लहर छाएको छ। उक्त 20% पूजा बोनस बारे ट्रेड युनियनका सभापति केपी छिरिङले लप्चु चियाबारीका चिया श्रमिकहरूलाई जानकारी दिए। उक्त अवसरमा भागो प्रमो लप्चु जोन सभापति प्रकाश छेत्री, ट्रेड युनियन सभापति केपी छिरिङ लगायत भागो प्रामो तकलिङ पेशोक समष्टिका महासचिव अनिल सुन्दास आदिको उपस्थिति रहेको थियो।
सम्पूर्ण मेरा तकलिङ पेशोक समष्टिका जोइन्ट सेक्रेटरी अनिल भाइ, साथै खण्ड समितिका मेरा सभापति प्रकाश दाजु, त्यसै शाखाका सभापति श्री हामी अजय तामाङ, शाखाका सेक्रेटरी उहाँ उदय हुनुहुन्छ है, र खण्ड समितिका कोषाध्यक्ष हाम्रा रूपक भाइ, सायद म ट्रेड युनियनका प्रेसिडेन्ट केपी छिरिङ, तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत जनाउँदै आजको यो हाम्रो खुसियालीको एउटा खबर लिएर तपाईँप्रति आइरहेको छु है। विशेष गरेर के हो भनेदेखिलाई योपालिको जुन चाहिँ हाम्रो बोनस थियो है, यो बोनस एकदमै राम्रो प्रकारले पास भएको छ भनौँ है। विशेष गरेर पास भयो भन्दा अगाडि एक दुई शब्द पछि जान चाहन्छु। हालैमा 7 तारिक, 7 अगस्तमा हामीलाई माथि चिफले अनित थापाज्यूले हामीलाई बोलाउनु भएको थियो दार्जिलिङ एक होटेलमा है। उहाँसँग हामी एउटा मिटिङ बसेको थियौँ र हामीले उहाँलाई राम्रो हिसाबले हामीले उहाँलाई भनेको थियौँ कि हामी ट्रेड युनियन सम्पूर्ण हाम्रो अध्यक्ष जेबी तामाङ हुनुहुन्थ्यो है, भारत ठकुरी सेक्रेटरी उहाँ हुनुहुन्थ्यो है। उहाँको बिच हामी सरसल्लाह गरेर चिफसँग भेट्दाखेरि चिफलाई हामीले राम्रोसँगले भन्दाखेरि उहाँले हामीलाई वचन दिनुभएको थियो, योपालि तपाईँहरू नसुर्ताउनुहोस्, सायद म चाँडै नै दिल्ली जान्छु र कलकत्ता जान्छु र म तपाईँहरूको यो बोनसको लागि म कुरा गर्छु भन्दाखेरि हामीलाई खुसी लागेको थियो र एक हप्ता बादमा उहाँले यो खुसीको खबर एकदमै राम्रोसँगले दिनुभयो। यसमा तपाईँहरूलाई हामी योपालि तपाईँहरूलाई 20%ले हाम्रो चिफ अनित थापाज्यूले हामीलाई दिनुभएको छ र यसरी नै हामी लप्चुवासीबाट उहाँलाई चिफ अनित थापाज्यूलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हाम्रो लप्चु टी गार्डनको तर्फबाट। र यसरी नै आउँदो साल पनि हामीलाई यसरी नै 20% दिइजाओस् र आउँदो भविष्यमा पनि कतिवटा समस्या हुन्छ, त्यो समस्यालाई हामीले उहाँले पुरा गरिदियोस् भन्ने है, यो सानो वक्तव्यमा म यिनै शेष गर्न चाहन्छु। धन्यवाद।
हाम्रो दाजुभाइहरूले खोजिदिनु भएकोमा, ल्याइदिनु भएकोमा बहुत बहुत खुसी छौँ। आइन्दादेखि पनि यो हामीले जति गार्डनमा कामहरू गरेका छौँ, कति दुःखहरू गरिरहेका छौँ, कति झोडी जङ्गलमा अहिले काम गर्ने मान्छे छैन, लेडिसहरू मात्रै छ। झोडी जङ्गलमा कति दुःख गरेर हामीले पत्ती टिपेर एक एक मुन्टा पत्तीहरू ल्याएर मेरो दिदीबहिनीहरूलाई म यो पालिदेखि अलिकति उयो भएँ र मेरो दिदीबहिनीहरूलाई माया लाग्छ मलाई।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।